Right guys, welcome back to Biren Vlog 30। अनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30मा। आजको नयाँ एपिसोडमा फेरि पनि तपाईँहरूलाई धेरै स्वागत छ। अनि म उपस्थित भइसकेको छु तपाईँहरूकै मित्र बिरेन। र वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले ओमनमा चाहिँ एकदमै गाह्रो भइरहेको छ। गाह्रो मतलब एकदम रमाइलो भइरहेको छ। अब मान्छेहरूलाई चाहिँ पानी सानी पऱ्यो भने एकदम रमाइलो हुँदो रहेछ यता चाहिँ। अनि रमाइलो भइरहेको छ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ है, पानी नै पानी छ। आम्मा, रातभर पानी परेछ नि त, अहिले पनि पुरा छिटाइरहेको छ। अनि त लास्टै आएछ, देख्न सक्नुहुन्छ तपाईँहरू बाटोको अवस्था यस्तो छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ यतिखेर। ओमनमा पुरा पानी आएर बिजोग छ। ए आम्मो, म त भिजिहालेँ नि। ए, एकदमै भइहालेँ नि। ए म ल, यस्तो छ अवस्था, गाह्रो छ हामीलाई। गाह्रो भन्दा नि रमाइलो रमाइलो भइरहेको छ। पसलको अवस्था के छ थाहा छैन। ल ल ल, दामी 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 छ। मलाई चाहिँ यही कुराहरू याद आएर नै घरबाट चाहिँ जुत्ता बोकेर आएको हो खासमा। ओ भाइ, इधर तो देखो थोड़ा। ओ भाइ, यत्रो ठुल्ठुलो भइसक्यो यार। यहाँनिर पानीहरू सब पसिरहेको रहेछ। ला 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 गाइस, ला ला, पुरा बाढी आइरहेको छ गाइस यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ है। आमो, सब डुबाएछ यार। ल ल ल ल, खत्तमै भएछ। ल गाइस, ल के भन्नु र अब, के भन्ने र, हेर्नु त। ल हेर्नु, पुरा सललल बगिरहेको छ। ओ my God, यहाँ हेर्नु त ल, यो ठाउँहरू कस्तो सुक्खा हुन्थ्यो, आज हेर्नु न बाढी आयो। ल भएछ है, हेर्नु सलल बगिरहेको छ है। हेर्नु, सलल बगिरहेको छ। अब ले चाहिँ अब हेर्नु, मैले भनेको थिएँ तपाईँहरूलाई म आज जाडो भएर ज्याकेट लगाएर आएको छु भनेर भनेको थिएँ। यहाँ हेर्नु, अनि चप्पल पनि लगाएर आएको छु। उयो हुन्छ नि त, इग्नोर my chain है, झोलाको चेनलाई चाहिँ इग्नोर गरिदिनु होला। साथीहरू, यस्तो खालको बाढी चाहिँ मैले यहाँनिर सोहार आइकन चाहिँ पहिलोपल्ट देखेँ। अनि एकदमै रमाइलो सिन पनि हुँदो रहेछ। सो अलराइट साथीहरू, म चाहिँ यतिखेर दोकानमा आइसकेको छु। अनि तपाईँहरूलाई म अब चाहिँ वादी देखाउनेवाला छु। अनि हेर्नु सक्नुहुन्छ, आम्बो यस्तरी आइरहेको रहेछ यार बाढी त। ल हेर्नु न गाइज, आम्मामामामा, as you can see guys, एकदमै ठुलो बाढी आइरहेको छ है। ल मलाई चाहिँ अब रमाइलो फिल भइरहेको छ। यो बाढी चाहिँ गएर समुद्रसँगै मिसिने हो। उतानिर समुद्र छ, यता पर ऊ त्यहाँनिर त्यो टुङ्गिएको ठाउँमा समुद्र छ। अनि मलाई चाहिँ फिल भएको थिएन क्या, समुद्रबाट यता बग्छ होला पानी जस्तो भइरहेको थियो, तर समुद्र यताबाट चाहिँ उता बग्दो रहेछ बाढीहरू आयो भने चाहिँ। ल you can C guys, अब ल ल हेर त। अनि मान्छेहरू यति धेरै राति नैदेखि बसिरहेको थियो क्या प्रायः जस्तो सबैजना। अनि यही वादी हेर्नलाई रहेछ मान्छेहरू प्रायः जस्तो बसिरहेको थियो। अनि यस्तो रमाइलो हुँदो रहेछ। अनि यस्तो रमाइलो भएपछि नबस्ने कुरै हुँदैन। ल हेर्न सायद टायरै हुनुपर्छ। ए।
अलराइट साथीहरू, यतिखेर चाहिँ मैले पनि वादी इन्जोय गरिसकेको छु अनि सबैजनाले प्रायः जस्तो वादी इन्जोय गरिसकेको छन्। एकदम रमाइलो भइरहेको छ यहाँनिर। अनि म चाहिँ अहिले चाहिँ भित्र केही भएको छैन, अर्डर सर्डर पनि केही दिएको छैन। अनि त्यही भएर मैले चाहिँ खासै यस्तो उयोहरू केही बनाइनँ, यस्तो करेन्टहरू खोलिनँ पनि। अब बसहरू आइरहेको होला त्यहाँभित्र। अब टक्क म जानुपर्ने हुन्छ, वादी मात्रै हेरेर हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ। सो अब मैले चाहिँ फर्स्ट टाइम यसरी अनुभव गरेको हो वादी चाहिँ होइन। यो चाहिँ मेरो अनुभव ओमानमा फर्स्ट टाइम हो। अनि एकदम राम्रो वेदर पनि एकदम राम्रो भइरहेको छ। टक्कै यस्तो छ वेदरको कन्डिसन, तपाईँहरू हेर्न सक्नुहुन्छ। वेदरको कन्डिसन यस्तो छ। हाम्रो दोकान ऊ यहाँ पर छ, त्यो कालोवाला। अनि यतानिर एभान्तोस छ, फ्ल्याप छ त्यहाँ। अनि टक्क यस्तरी चलिरहेको छ। सो बाढीको आवाज सुन्दाखेरि चाहिँ यही ठाउँमा मात्रै थोरै आवाज आएको रहेछ।
Live?
Not a live, this is YouTube channel.
Hello.
YouTube channel.
YouTube. Oh, mashallah. What's name channel?
Biren Vlog 30.
Biren Black, huh? You are famous?
Aiwa. Not a famous, I'm just starting my journey only. Just starting only.
On Oman? On Oman?
Yeah.
From where?
Nepal.
Nepal.
Aiwa.
Mashallah, mashallah. Good.
Okay. Alright साथीहरू, अब चाहिँ मैले वादी मात्रै हेरेर हुँदैन। अनि अब चाहिँ मैले चाहिँ काममा जाएर अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर एउटा ठुलो चिज बगाएर ल्याएर त्यहाँनिर लुकाइरहेको छ, निकाल्दैछ बिस्तारै बिस्तारै। You can see here. एकदम रमाइलो भइरहेको छ, उहाँहरू पनि एकदम रमाइलो गरिरहनु भएको छ। सो अब चाहिँ म पसलमा जानेवाला छु। टक्क वादी हेरेर पनि सकिसकेको छ, हाम्रो बोसहरू सायद आइपुगेको अवस्था छ। सो अब चाहिँ म पसलमा गएर टक्क कामसाम गर्नुपर्ने हुन्छ। अलरेडी साथीहरू, यतिखेर चाहिँ हामीले पसल चालु गरिसकेको छौँ। बिजुली सिजुली टक्क बालेर पनि पसल चालु गरिसकेको छौँ। अब चाहिँ हामी ड्युटीको स्केजुलमा अघि बढ्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि अब टक्क म तपाईँहरूलाई देखाउन सके जति सम्भव भयो त्यति। यो पानी त जति हेऱ्यो त्यति बढिरहेको छ। नमस्कार विनोद दाई।
नमस्कार सर, के छ खबर?
आरामै हुनुहुन्छ?
आरामै यार। हजुर
म त ठिकै छु यार। अनि के कस्तो चलिरहेको छ त यहाँ?
के गर्ने यार, पानी परेछ, ड्युटी गर्न आएको के अरे, ड्युटी गर्न पाइएको छैन है पानीले गर्दाखेरि यस्तै छ हालत, के गर्ने।
ए
हजुर के छ खबर?
भनेपछि ठिकै छ। अनि यो कस्तो लागिरहेको छ त यो बाढी देखेर? तपाईँहरूले त यो पहिलोचोटि पक्कै पनि होइन?
बाढी पहिलोचोटि त होइन नि, 2 वर्ष पहिला पनि अब यहाँ देखेको होइन, पुरा पानीहरू बगेर पुरा हाम्रो यहाँ क्याफे नै डुबान भएको थियो यार।
ए
त्यही भएर पुरा डुबानले गर्दाखेरि सबै भित्र पानी हिलो पसेर बिजोग भएको थियो होइन। अहिले पनि त्यस्तै होला भनेर पिर चिन्ता नभए नि हुन्थ्यो भन्नु पऱ्यो कि होइन।
नभए मन मनै त खुसी होला नि।
के को खुसी हुने र होइन, अब के को खुसी हुनु र यार, झन् काम धेरै गर्नुपर्छ के अब, किनभने अब धुलो हिलो माटो पसेपछि काम गर्नु पऱ्यो होइन, त्यही भएर नभए हुन्थ्यो भने।
ए ल, भनेपछि यसो देख्नलाई, प्राकृतिक रूपमा देख्नलाई त राम्रो छ नि होइन?
प्राकृतिक रूपमा देख्न त राम्रो लाग्छ हेर्नु है, इन्ट्रेस्ट भइरहेछ।
एकदम इन्टरटेनमेन्ट भइरहेको छ नि होइन? कामतिर ध्यानै गइरहेको छैन, सबै यतैतिर।
कामतिर अब के गर्ने, अब डुबान हुन्छ कि भन्नुपर्ने होइन, त्यस्तै छ।
ए अनि विनोद दाईको नयाँ नौलो खबर के छ त?
भन्नुहोस् के हुनु र वीरेन्द्र सर होइन, अब ड्युटी आइएछ, अब ड्युटी त निभाउनै पऱ्यो होइन। अब हाम्रो इभेन्टेस क्याफे, यही हो हाम्रो क्याफे है।
हाम्रो क्याफे यही हो नि है? ए
अब काम त अब कस्टमरहरू त आउँदैन होला अहिले होइन, अब ड्युटी त आइएछ, अब काम यसो गर्नु पऱ्यो होइन, अब सबै सामानहरू प्रोडक्ट बनाउनु पऱ्यो भनेर बस्यो कि।
भनेपछि मन मनै तपाईँ खुसी हुनु
अब मन के को खुसी हुनु र यार, हल्का हल्का अब खुसी रमाइलो भने यस्तै पानी पर्दाखेरि खुसी त लाग्छ होइन।
ढाँटेर भन्नुहोस्। ए
अब के गर्ने, पानी परे बेला त ड्युटी आउनै मन लाग्दैन क्या, मस्त सुतेर बस्न मन लाग्छ हेर्नु है।
ल ल ल ल,
हामीलाई त अब त्यस्तो लाग्छ, अब यहाँको मान्छेहरूलाई त पानी पर्दा घुम्न रमाइलो लाग्दो रहेछ होइन, खुसी लाग्दो रहेछ कि यहाँको मान्छेहरू।
गाह्रो गाह्रो छ। ल, मौसम पनि अहिले अलिक खुलेको अवस्था छ अनि आकाशमा घाम पनि आएको अवस्था छ।
मौसम त्यही त खुलेछ, तर पानी अलिक घटेछ हेर्नुहोस् है। अघि आउँदा कति थियो, अलिक बढेको थियो नि त, अलि यता थियो,
अहिले घटेको हो र?
बढेको बढेकै छ नि।
बढ्दैछ र? र मलाई
अघि म आउँदाखेरि यिनीहरू भरेकै थिएन, अहिले त्यो पुरा भरिसक्यो। अनि यो लाइन छ नि, यो लाइनदेखि मुनि कुदिरहेको थियो, अहिले यो लाइनदेखि माथि आइरहेको छ।
फोहोर।
अनि यो वेभहरू छ नि, यो वेभहरू अझै ठुलो ठुलो भइरहेको छ।
अलि पर्ने भने त डुबा नै हुन्छ यार है। हो कि
ल दाइ, कुरा गर्दै गरौँ। अब हामी निरन्तर अपडेट दिइरहेको छौँ युट्युब च्यानलमा, सब्सक्राइब गरिदिनु होला।
है। हुन्छ, भइहाल्छ। भिडियो पनि यसो पोस्ट गर्नु होला मलाई नि, होइन? अब यस्तै हो, होइन?
तपाईँहरूले पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
भइहाल्छ नि, हाम्रो वीरेन सरको
Do like and subscribe to my video if you are new in this channel. So we will end our conversation within this period. So let's end.
ल,
ल, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद मेरो भिडियोमा आइदिनु भएकोमा।
ल। हस्, आउनै पऱ्यो नि।
ल।
डुबेरमा सबैतिर डुबेको थियो र सबैतिर। बढेको है। रातभरि पऱ्यो भने त डुब्छ कि है?
हाम्रो त 24 घन्टा पानी पऱ्यो नि, साफ
डुब्छ यार है, नेपालमा पनि बगेर जान्छ र है।
यस्ता खोला त हाम्रो त पानी नपरे नि हिँड्छ त। खोला त हाम्रो पानी नपरे नि हिँड्छ।
यो त नर्मल है।
ए, गोविन्दपुरलाई हामी यतिकोमा नर्मली पौडी खेल्थ्यौँ भन्दाखेरि पत्याउँदैन, तर यस्तो ल हेर्नु त, रमाइलो पारिबाट रमाइलो गरिरहेको छन्। चाम लाइन लागिरहेको छ, टक्क सबैजना हेरिरहेको छ, रमाइलो मानिरहेको छ। अहिले घाम लाग्ला लाग्ला जस्तो पनि भइरहेको छ। अनि सो पानीको भाव निरन्तर बढिरहेको छ, अहिले झन् ठुलो ठुलो भइरहेको छ। यो रोड त पुरा ठप्पै बन्दै भएको छ। यो पर परको यिनीहरू रोडहरू ठप्पै बन्दै भएको छ। आम्मा, मान्छेहरू पुरा इन्जोय गरिरहेको छ। यहाँ हेर्नु न, यहाँसम्म आएको छ यार।